नमन प्रिय मन। आज म यस पोडकास्टमा यहाँहरू समक्ष समुदायमा आधारित सहकारी संस्था नामको एउटा आलेख प्रस्तुत गर्न लागिरहेको छु। यो आलेख सुनिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्नुहोला र आफ्नो विचार सँगसँगै लाइक सेयर गर्दै च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला। नयाँ नयाँ प्रस्तुतिको लागि यहाँलाई नोटिफिकेसन प्राप्त हुनेछ। मैले सुरु गरेँ समुदायमा आधारित सहकारी संस्था। सहकारी संस्था कसको हो? यसको जवाफ जोसुकैले सजिलै दिने उत्तर भनेको जसको लगानी छ उसैको हो। अर्थात् सदस्यहरू लगानीकर्ता हुन्। त्यस अर्थमा सहकारी संस्था सदस्यको हो। सैद्धान्तिक रूपमा यो कुरा सबैले स्वीकारेकै देखिन्छ, तर व्यवहारमा भने पालना गर्न सकेको देखिँदैन। सहकारी संस्थाका स्थापनादेखि यताको संस्थागत विकासकाल, आधुनिक सहकारी अभ्यास, नवप्रवर्तन र संस्थागत गरिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सिकाइहरू, सहकारी सिद्धान्तहरू, सहकारी मूल्य मान्यताहरू, प्रचलित सहकारी ऐन, सहकारी नियमावली, विभागीय निर्देशन, सम्बन्धित सहकारी संस्थाको विनियम, आन्तरिक कार्यविधिहरू समेतलाई मध्य नजरमा राखेर हेर्दा पनि सहकारी संस्थाको मालिक भनेका सम्बन्धित संस्थाका सदस्यहरू नै हुन्। व्यावहारिक अभ्यासमा हेर्दा हाम्रो देशमा केही नगण्य होइन सहकारी संस्थाहरू त्यही संस्थामा रहेका केही टाठाबाठाहरू, अलिक नगण्यभन्दा अलि धेर संस्थाहरूमा टाठाबाठाहरू, स्थापनाकालका केही प्रवर्तक भनिएका मानिसहरू, सञ्चालक समितिका केही अगुवाहरू, व्यवस्थापनका प्रमुख पदाधिकारीहरूको गैर कानुनी र ठाडो नियन्त्रण रहेको देखिन्छ। संस्थापक र पछि बनेका सदस्यहरू बीचमा रहेको गैर कानुनी विभेद गर्ने गरेको पनि पाइएको छ। कतिले त सहकारी संस्थामा उठेको बचत रकम आफ्नो निजी व्यवसायमा लामो समयसम्म निर्ब्याजी रूपमा लगाउने गरेको पनि पाइन्छ। नाम चलेका मात्रै होइन, नामै थाहा नभएकाहरू गुमनाममा पनि यो रोग छ। अहिले केही सहकारी संस्थाहरूमा वित्तीय तथा आर्थिक लगायतका सङ्कट आइरहेको भनिएको छ। यो महारोग महामारीको रूपमा अरू राम्रा मानिएका सहकारीहरूमा नआउला भन्न सकिन्न। यसको निराकरण गर्न मानिसलाई रोग लाग्न नदिन बेलैमा खोप लगाए जस्तै मैले देखेका, भोगेका र सिकेका केही विधिका कुराहरू छलफलका लागि अघि सारेको छु। आवश्यक ठान्नु भएमा सुन्न, हेर्न, छलफल गर्न र आवश्यक सुझाव दिन सक्नुहुनेछ। कतिपय सहकारी संस्थाका साधारण सभामा बोलाउँदा दिनको 10 वा 11 बजे बोलाइएको हुन्छ। अनेक कारणले कार्यक्रम थाल्न दिनको 12 वा कहिलेकाहीँ त 1 नै बजिसकेको हुन्छ। सहकारीका नेताहरू, पार्टीका नेताहरू, जनप्रतिनिधिहरू, स्थानीय अग्रजहरू, पुरस्कृत र सम्मानित हुने व्यक्तिहरू आदि आदि गरेर अतिथिको लामे लस्कर राखिन्छ। सबैलाई मञ्चमा ठाउँ दिने र बोल्ने अवसर पनि दिने बानी बसालिएको छ। कतिपय ठाउँमा रात परेर बोल्न नपाउँदा मञ्चमा बोलाएर बोल्न नदिने भनेर अतिथि र सञ्चालकहरू पनि रिसाउने गरेको पनि देखियो। आसन ग्रहण, स्वागत सम्मान तथा स्वागत मन्तव्य, तामझाम सहितको उद्घाटन, शुभकामना मन्तव्य, प्रमुख अतिथिको प्रशंसा र सम्बोधन, सदस्यलाई पुरस्कार, अनेक नामका सम्मान वितरण, प्रशंसा पत्र वितरण, मायाको चिनो वितरण जस्ता देखावटी काममा 3-4 घण्टा लगाएपछि सदस्यहरूको हाजिर गर्ने, एकछिन ताली पिट्ने, रमाइलो मान्ने, खाजा चिया पिउन, चिया खाने आदि काम आनन्द मानेर गराउने गरिन्छ सदस्यहरूलाई। यस्ता संस्थाका सदस्यले बुझेको साधारण सभा यति हो, यही हो। छैटौँ छोटो दिन हुने समयमा बडो तामझाम सहितको उद्घाटन सत्र सकिँदा नसकिँदै समय सकिन्छ, साँझै पर्छ। अनि प्रतिवेदनमाथि छलफल नै नगरी, कति त व्यवसाय सत्र नै प्रारम्भ नगरी यातायात वा खाजा खर्च नामको रकम वा कुपन लिएर घर फर्किन्छन्। जब अब बाँकी रहेका केही सदस्यहरू समिति, उपसमिति लगायतका संस्थाका गतिविधिबाट केही न केही नियमित वित्तीय लाभ लिनेहरू मात्रै बसेर व्यावसायिक सत्र नामको क्रियाकलाप सञ्चालन गर्ने अथवा उद्घाटन सत्रमा नै माइन्युट लेखन तथा प्रमाणीकरणका लागि दुई चारजना छानेर राख्ने र एकजनाले डिक्टेसन गराउने गरिन्छ वा समयको कारण देखाएर भोलि पर्सि निर्णय पुस्तिका लेखिसकिएपछि बोलाउनेछौँ, संस्थामा आएर हस्ताक्षर गरिदिनु हुनेछ भन्दै धन्यवादसहित सभा सम्पन्न भएको जानकारी गराइन्छ। साधारण सभा भनेको संस्थाको गएको आर्थिक वर्षको सम्पूर्ण तथा निर्मम समीक्षा, चालु आर्थिक वर्षको कार्यक्रम तथा बजेट निर्माण र आगामी रणनीति निर्माणको थलो हो। यस विषयमा अलिक बढी संवेदनशील बन्नुपर्छ। व्यावसायिक सत्र अघि 30 देखि 45 मिनटसम्ममा सम्पन्न हुने गरी मात्रै औपचारिक वा उद्घाटन जस्ता कार्यक्रम राख्ने र बाँकी सबै कार्यक्रम स्थापना दिवस वा वार्षिकोत्सव वा अन्य कुनै त्यसैका लागि छुट्टै कार्यक्रम राखी गर्न सकिनेछ। त्यहाँ नीतिविधिका कुरा होइन नि, भाषणभूषण नै गर्ने हो। तर साधारण सभा भनेको त सहकारीको संसद पो हो त। संस्थाको विगत, वर्तमान र भविष्यको बारेमा गम्भीर छलफल त्यहाँ हुनुपर्छ। साधारण सभा उद्घाटन सत्र होइन, बरु व्यावसायिक सत्र मात्र मूलत साधारण सभा हो। यो मापदण्डका आधारमा हेर्दा समुदाय स्तरमा रहेका अथवा चलेका भनिएका कतिपय सहकारी नामका पनि अँध्यारो छिरेको पाइन्छ। बेलैमा सचेत हुनु राम्रो होला। सदस्यबाट मात्र बचत सङ्कलन, ऋण लगानीमा सदस्य सहभागिता धेरै हुनु राम्रो हो। तर यस्तो काम त आफ्ना ग्राहकबाट बैंकले पनि गरिरहेका हुन्छन्। के त बैंकहरू समुदाय स्तरमा चलेका संस्था बन्न सक्छन्? यो समुदाय स्तर भनेको समुदायको ठूलो सङ्ख्याको आबद्धता, नीति निर्माणमा सदस्यको सहभागिता, संस्थाको रणनीतिक योजना निर्माणमा सदस्यको सहभागिता, सहकारी सिद्धान्त र मूल्य मान्यताको कार्यान्वयनमा सदस्यको सहभागिता जस्ता कुरा पनि हेर्नुपर्छ। सहकारीहरूमा यो कुरा अनिवार्य नै हुनुपर्छ। सहकारी संस्थाहरू सीमित दायित्व भएका हुन्छन्। यो सीमित दायित्व अथवा लिमिटेड भनेको सहकारी व्यवसायबाट आर्जित लाभ पाउने लाभांश सरकारले तोकिदिएको दर अनुसार नबढाई अथवा सीमित हुनेछ। तर कतै कतै संस्थापक या अन्य कुनै नाममा केही विशेष सुविधा लिने गरेको पनि पाइन्छ। संस्था नोक्सानमा भए पनि संस्थापकहरूले लाभांश लिने चलन पनि देखियो। त्यस्तै गरी व्यवसायबाट भएको नोक्सानको हकमा सदस्यको सेयर रकम सदस्यको व्यावसायिक लगानी भन्दा बढी सदस्यले बिहोर्नु नपर्ने गरी नोक्सानीको अनुपात अङ्कित सेयरबाट रकम घट्ने र सो अवस्थामा सदस्यले सदस्यता छाडी सेयर रकम फिर्ता लिन मागेमा संस्थाले नोक्सान बापतको रकम घटाएर फिर्ता दिने प्रक्रिया कानुनी प्रक्रिया हो। यसरी विशेष सुविधा लिएको गलत हो। यस प्रकार सहकारी संस्था भनेको सदस्यहरूको आफ्नै सङ्गठित व्यवसाय हो। यी सबै कुराहरू विधिवत तरिकाले कुनै सहकारी संस्थामा लागू भएका छन् भने त्यो संस्था मात्रै समुदायमा आधारित भएको र सदस्यहरूको आफ्नै संस्था हो भनेर मान्न सकिन्छ। विधिवत भनेको सबै कुरा आन्तरिक कार्यविधिमा उल्लेख गरी सदस्यहरूद्वारा व्यापक छलफल र अनुमोदन गरी कार्यान्वयन गरेको विधि भनिएको हो। समुदायमा आधारित संस्था नबनाउने हो भने कुनै पनि बेला दुर्घटना हुन सक्छ है। समुदायमा आधारित रहेको सहकारी संस्था हत्तपत्त कुनै समस्यामा पर्दैन। यसर्थ सम्बन्धित विषयगत सङ्घ, सहकारी सङ्घ, नियामक निकाय, सहकारी विज्ञहरू, सहकारी अभियान कर्मीहरूले यी कुरा कार्यान्वयन गराउन जोड दिएमा सहकारी संस्थाहरू आएका वा सहकारी संस्थाहरूमा आएका वा आउन सक्ने समस्याहरू घटाउन र हटाउन नै सकिन्छ। यो मेरो 2040 सालदेखि साझा संस्था हुँदै सहकारी अभियानसँग नजिक हुँदा रहँदाको अध्ययन, सिकाइ र अनुभव हो। विज्ञजनहरूसँग सुझावको अपेक्षा छ। मार्च 19, 2023मा मैले यो आर्टिकल तयार गरेको थिएँ र यो आर्टिकल आज प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा त राख्नु नै हुनेछ।